संसारको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भगवत भजन परायण व्यक्तिका सारा बन्धनहरूलाई छोडिदिने, कुनै पनि बाधा उत्पन्न नगर्ने, भगवत विमुख जीवलाई ढोका बन्द गरिदिने, अँध्यारोमा पुर्याइदिने भएको हुनाले माया ठिक छिन् कि बेठिक छिन्? माया ठिक छिन्। यो राम्रो गुण हो मायाको। त्यसैले भगवान प्रति त इमान्दारी भइन्। भगवत भजन जो परायण हुनुहुन्छ, यदि भगवत भजन पनि भइरहेको छ, सत्सङ्ग पनि भइरहेको छ, हृदयमा कपटता गएको छैन भने पनि फेरि मायालाई औषधि थाहा छ, त्यसको पनि ती पनि घुम्छन्। जसले निष्कपट भावले भगवानको शरण ग्रहण गरे उनलाई मात्रै ढोका खोलिदिन्छन्, अरू बाँकी सबै दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते मायामेतां तरन्ति ते। भगवानले भन्नुभयो म उपाय चाहिँ बताउँछु तर मायालाई नष्ट गर्दिन, मायाको यो गुण हो। मतिर सम्मुख भएका भक्तहरूलाई बाटो छोडिदिने र मदेखि विमुख जीवहरूलाई गेट बन्द गरिदिने, ढाकिदिने, स्वरूपको आच्छादन गरिदिने यो मायाको गुण भएको हुनाले मायाले त्यसैलाई आक्रमण गर्छिन्, त्यसैको ढोकाहरू लगाइदिन्छन् जो भगवानदेखि विमुख छन्। त्यसैले यो मायाको गुणलाई फेरि माया भगवानको आश्रयमा रहनेवाली छिन्, त्यसैले मायालाई भगवानले नाश गर्नु भएन। जय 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 जा मजित दोष गृहीत गुण। म उपाय बताउँछु, जो सर्वाङ्ग रूपले कपटलाई त्याग गरेर मेरो शरणमा जो प्राप्त हुन्छ त्यसलाई मायाले सताउँदिनन्। जसले मेरो शरण ग्रहण पूर्ण रूपले गर्दैनन् भने त्यस्ता जीवहरू सबैलाई मायाले आफ्नो वशमा पार्नेछिन्। त्यसैले मायाबाट पार हुनका लागि इमान्दारितापूर्वक भगवत शरण ग्रहण गर्नाले मायाले बाटो छेक्दिनन्। यो मायाको गुण हो। त्यसैले भगवानले वेदहरूले प्रार्थना गर्दा गर्दै पनि मायालाई नष्ट गर्नु भएन, बरु उपाय बताउनु भयो, मुक्तिको बाटो बताउनु भयो, मोक्ष मार्ग, भक्तिको मार्ग, प्रेमको मार्गलाई प्रशस्त गर्नुभयो, तर मायालाई समाप्त गर्नु भएन। किनभने माया पनि भगवानको भक्त भएको हुनाले भक्तलाई शरणागतलाई त समाप्त गर्ने कुरा आउँदैन। माया पनि भगवानको शरणमा छिन्। भगवानको शरणमा पऱ्यो भने मायाले त त्यत्रो ठुलो अस्तित्वलाई प्राप्त गरेकी छिन्, यति ठुलो प्रभाव छ, अनन्त अनन्त जीवहरू बाँधिएका छन्, अनन्त जीवहरू जन्म मृत्यु रोग शोकको सागरमा डुबिरहेका छन्। त्यसैले यो मायाको चक्करबाट प्राप्त पार हुनका लागि नित्य सत्सङ्ग, नित्य भगवत चिन्तन, नित्य भगवत भक्तहरूको सान्निध्यमा रहनाले मायाले सताउँदिनन्, दुःख दिन्नन्। यही उपाय भगवानले बताउनु भएको थियो। अब यो वास्तविक संसार होइन, मोह रूप हो। यो सबै संसार मोहबाट उत्पन्न, अज्ञानबाट उत्पन्न संसार भएको हुनाले फेरि मायाले कहिल्यै पनि भगवानलाई ढाक्ने प्रयास गरिनन्। जीवहरूलाई त सारालाई शासन गरिरहेकी छिन्, तर अहिलेसम्म अँध्यारोले, अन्धकारले सूर्य भगवानको अगाडि गएर च्यालेन्ज गर्न सकेको छैन। सूर्यहरू मसँग सक्छ भनेदेखि लड नि त भनेर सूर्य भगवानको अगाडि अँध्यारो अडिएर अनि यो संसारलाई अन्धकार बनाउन सकेको छैन। त्यसैले ईश्वर परब्रह्म त्यस्तो अनन्त प्रचण्ड तेजको समूह हो। उहाँका अगाडि कुनै पनि विकारहरू, अज्ञानहरू, अविवेकहरू प्रवेश पाउँदैनन्, छेउछाउमा पनि जान सक्दैनन्। सूर्य भगवानको वरिपरि अँध्यारो टिक्न सक्दैन। जबसम्म सूर्य भगवानको अनुपस्थिति रहन्छ तबसम्म अन्धकारको उपस्थिति रहन्छ। जब सूर्य भगवानको उपस्थिति हुन्छ अँध्यारो कुनै पनि काहीँ पनि टिक्न सक्दैनन्। त्यसैले भगवत कृपा रूपी किरण, कृपा रूपी प्रकाश सूर्यको जब उदय भयो त्यसपछि अविवेक रूपी अँध्यारो, मोह रूपी अन्धकार, ममता रूपी अन्धकार हृदयमा टिक्न सक्दैनन्। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जसले आफ्नो प्रचण्ड ज्ञान शक्तिको प्रभावले, चित्त शक्तिको प्रभावले मायाको प्रभावलाई सदा निरस्त गरेको छ, त्यस्तो परम सत्य स्वरूप परब्रह्म ब्रजेन्द्र नन्दन श्याम सुन्दरको हामी नित्य ध्यान गर्छौँ, नित्य सत्सङ्ग गर्छौँ, नित्य कथा श्रवण गर्छौँ, नित्य वृन्दावन वासको आशा मनमा राख्छौँ। बोलो श्री गोविन्द भगवानको। यहाँ सत्य भनेर वेदव्यासले लुकाउनु भयो। अब देवताहरूले दशम स्कन्धमा नौ नौ चोटि सत्य भनेर खुलाइदिए। फेरि सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य भनेर गर्भमा जब भगवान श्याम सुन्दर अनन्त कोटि ब्रह्माण्ड नायक पूर्णतम पुरुषोत्तम वासुदेव भगवान जब देवकीजीको गर्भमा प्रवेश गर्नुभएको थियो, त्यो गर्भ प्रविष्ट भगवानको ब्रह्मा भगवान पशुपतिनाथ शङ्करजी सारा देवताहरू इन्द्रादि देवताहरू आएर स्तुति गर्दाखेरि पहिलो श्लोकमा सत्य भनेर नौ नौ चोटि भनेर खुलाइदिनु भएको छ। छताछुल्ल सत्यको अर्थ। एकचोटि भन्दाखेरि सत्य भने को रहेछ भनेर संशय हुन सक्थ्यो। दुईचोटिमा पनि नौ नौ चोटि भन्दाखेरि के संशय, नौ आफैमा पूर्ण अङ्क हो। नौचोटि सत्य भनेर देवताहरू सबैले वेदव्यासले पहिलो अध्यायमा पहिलो श्लोकमा मङ्गलाचरणमा सत्य भनेर जसलाई भन्नुभएको हो, हे सत्य स्वरूप, हे श्री कृष्ण, हे श्याम सुन्दर, त्यस्तो हजुरको शरणमा हामी सारा देवताहरू पनि आएका छौँ। त्यसैले अज्ञानबाट पार हुनका लागि, अविवेकबाट पार हुनका लागि सङ्कट आइलाग्यो भने देवताहरूले पनि उनी भगवानको शरण ग्रहण गर्छन्। देवताहरूको पनि भगवानको देखि यदि विमुख भए भनेदेखि देवताहरू पनि सङ्कटमा प्राप्त हुन्छन्। त्यसैले देवताहरूले पनि आफ्नो अविवेक आदिबाट मुक्ति प्राप्त गर्नका लागि निरन्तर त्यही भगवानमा नै चित्तवृत्ति लगाइरहन्छन्। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। त्यस्तो परब्रह्म स्वप्रकाश भगवानको हामी ध्यान गर्छौँ। ब्रह्मादि देवताहरू इन्द्र आदि पनि अप्ठ्यारो आएपछि सङ्कटबाट पार हुनका लागि, अविवेकबाट बच्नका लागि जसको निरन्तर ध्यान गर्छन्, जसको निरन्तर चित्त। अब हाम्रो मनुष्यको के कुरा, ब्रह्मादिले त भगवानको ध्यान नगरिकन अविवेकबाट पार हुनु, हामी साधारण जीवको त कुनै उपाय छैन। एकमात्र उपाय ब्रजेन्द्र नन्दन। यसरी भगवान वेदव्यासले मङ्गलाचरण गर्नुभएको छ यो श्रीमद्भागवतको। र यसमा त्यस्तो किसिमको परम धर्मको यहाँ निरूपण गरिएको छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सताम वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा। यो श्रीमद्भागवत ग्रन्थमा महर्षि वेदव्यासले महामुनिद्वारा रचित, भगवान वेदव्यासद्वारा रचित यो श्रीमद्भागवतमा त्यस्तो परम धर्मको यहाँ निरूपण गरिएको छ, जहाँ लेश मात्र पनि संशयात्मक तर्कहरू छैनन्। जसको बुद्धि मायाद्वारा ठगिएका, जो ठगिएका छन् जो व्यक्तिहरू, त्यस्ताले भागवतमा दोष देख्छन्। तर परमहंस मुनिहरूले श्रीमद् भागवतको नै अवलम्बन गर्नुभयो। सबै निष्काम साधकहरूले, निर्विकल्प अवस्थामा पुगेका सारा मुनिहरूले भागवतकै अवलम्बन गर्नुभएको छ। सबैले भागवतमै चिन्तन गर्नुभएको छ, टीका आदि लेखेर आफ्नो पाण्डित्यलाई पनि सफल गर्नुभएको छ। त्यसैले यो श्रीमद् भागवतमा कैतव रहित, कपट रहित परम धर्म, सामान्य धर्म होइन, परम धर्मको निरूपण गरिएको छ। त्यो परम धर्म 7 दिनसम्म निरन्तर चलिरहनेछ। परम धर्मको यहाँ निरूपण गरिएको छ। जुन धर्मको आश्रय गर्नाले जीव अत्यन्त निर्मल आफ्नो स्वस्वरूपलाई प्राप्त गर्छ, यथार्थ आफ्नो लक्ष्यलाई उसले चिन्दछ, मोक्ष मार्गहरू उसका प्रशस्त हुन्छन्, अविवेकका सारा कारणहरू हेतुहरू नष्ट हुन्छन्। उसको मनमा कहिल्यै पनि कुनै पनि जीवमाथि अपकार गर्ने भावना रहँदैनन्, नष्ट हुन्छन्। त्यसैले यो श्रीमद्भागवत महापुराणमा त्यस्तो उत्कृष्ट धर्मको निरूपण गरिएको छ, जहाँ कपट त्याग गरिएको छ, व्यर्थका प्रलोभन देखाएर अर्थवाद वाक्यहरू राखेर मोहमा पारेर कुनै वस्तुमा कुनै एउटा एक देश वस्तुमा लगेर मनुष्यहरूलाई भ्रममा पार्ने यो ग्रन्थको लक्ष्य होइन, तात्पर्य होइन। यसले जीवहरूको यथार्थ मोक्षको मार्ग, राजमार्गलाई प्रशस्त गरेको छ यो ग्रन्थले। प्रोज्झित यो ग्रन्थ त्यही व्यक्तिद्वारा बुझ्न योग्य छ, जान्न योग्य छ, जुन व्यक्ति राग द्वेष आदि मलहरूबाट, विकारहरूबाट जो वञ्चित छ, जो राग द्वेषबाट जो छुटेको छ, जसको हृदयमा सबैप्रति समभाव छ, सबैलाई आफ्नो इष्टदेवको रूपमा जसको देख्ने आदत बनेको छ, त्यही व्यक्तिद्वारा नै यो परम धर्म समझमा आउँछ त्यस्ताको हृदयमा। जसलाई केवल भगवानमा अविचल प्रेम लक्षणा भक्तिको लालसा पैदा भएको छ, जसका लागि मोक्ष पनि फिका बनेको छ, ब्रह्मलोकसम्मका ऐश्वर्य पनि जसका लागि तृण तुल्य भएका छन्, जसका लागि स्वर्ग मर्त्य आदि लोकको सार्वभौम सम्राट पद पनि तृण बराबर भएको छ, त्यो व्यक्ति नै यो भागवतको परम धर्मको अधिकारी हो। उसैले यसको यथार्थ स्वरूपलाई जान्न सक्छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। र यो त्यस्ता निर्मत्सर सज्जनहरूद्वारा जान्न योग्य छ। तिनै तापको जरै सहित कारण सहितै नाश गर्नेवाला छ। कारणकै नाश गरिदियो भने कार्य उत्पन्न हुँदैनन्। रजोगुण नष्ट भयो भने मनुष्यहरूमा लोभ आदि वृत्ति, काम आदि विकार यो सबै नष्ट हुन्छन्। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्धेनमिह वैरिणम। हे अर्जुन, सबैभन्दा तिमी ठुलो शत्रु काम क्रोधलाई जान। यो कहाँबाट उत्पन्न, कारण पहिला पत्ता लाग्नु पर्यो। जन्मिन्छ कहाँबाट? रजोगुणबाट जन्मिन्छ। यो जति यसको सेवन गरे पनि शान्त हुँदैन, जति रिसाए पनि रिस कम हुँदैन, झन् बढ्दै बढ्दै जान्छ, कम हुँदैन। र यो चाहिँ विशेष हामीलाई अनुभव छ। दक्षिणाहरू जति समायो झन् झन् बढी बढी आशा बढ्दै जान्छ, घट्ने आशै हुँदैन। श्री गोविन्द भगवानको अब आज यति लियो, अब सन्तुष्ट गर्नुपर्छ, अब धेरै समय छैन होला, अब भगवान्तिर लाग्नुपर्छ, अब सावधान हुनुपर्छ है केटा भन्ने मनमा आउँदैन होइन। अब झन् पो रस आउन थाल्यो, उतै उतैतिर पो मन बढी आकर्षित हुन थाल्छन्। काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापापमा विद्धेनमिह भई। तर वास्तविक शत्रु यही हो, हे अर्जुन, यसलाई चिन। अब काम क्रोधलाई समाप्त गर्नका लागि रजोगुणलाई समाप्त गर्नु पर्यो। रजोगुणलाई समाप्त के वा रजोगुण कसद्वारा समाप्त हुन्छ? निरन्तर गोविन्द नाम र नामले समाप्त हुन्छ, नित्य सत्सङ्गले समाप्त हुन्छ रजोगुण। सत्वमा निरन्तर सत्वगुणमा वृद्धि बनाइरहनाले रजोगुण समाप्त हुन्छ। बाउ छैनन् भने छोरो जन्मिँदैन। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल हे राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय बोलो जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। भक्तवत्सल भगवान की, श्री बांके बिहारी लाल की। यसरी यसमा यस्तो परम धर्मको निरूपण गरिएको छ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। सज्जनहरू सबैद्वारा जान्न योग्य छन्। फेरि वास्तवम वास्तविक वस्तु नै यहाँ प्रतिपादित छ, निरूपित छ। वास्तविक वस्तुको यहाँ निरूपण गरिएको छ। परम कल्याण दिनेवाला शिवदम, परम शिव भनेको कल्याण दिनेवाला यस्तो वास्तविक वस्तु यहाँ निरूपण गरिएको छ। त्यसैले भागवत श्रवणदेखि बाहेक अरू अरू श्रवण ठिक छ लु, कसैले आज फलानुले त यति दान गरेछ अरे भनेर सुन्नु, त्यो पनि पुण्यकै फल हो। यसले त यस्तो यज्ञ गर्यो रे भन्नु त्यो पुण्यकै फल हो। तर पापै पाप एक ठाउँमा जम्मा भयो भनेदेखि राम्रो कुरो कहिल्यै पनि सुन्नै पाइँदैन। जे समाचार सुन्नुपर्छ खालि नराम्रै मात्रै, कानले पनि राम्रो चिज सुन्न पाउँदैन। भागवत त टाढा, लु देशमा यस्तो किसिमको राम्रो कार्यक्रमको आयोजना भयो भन्ने पनि सुन्न पाइँदैन। त्यसैले पापै पाप एक ठाउँमा जम्मा भयो भने राम्रो कुरा कानमा पर्दैन। पुण्यै पुण्य भयो भने जता गए पनि अमेरिकै गए पनि भागवत सुन्न पाइन्छ। बोलो श्री गोविन्द भगवानको। त्यसैले यहाँ त्यस्तो वास्तविक सत्य वस्तुको निरूपण गरिएको छ जो सुन्नाले जीव निरर्थक हुँदैन, जुन सुन्नाले प्रत्यक्ष विवेक, मूर्खता आदि नष्ट हुन्छन्। र यो भागवत यस्तो ग्रन्थ छन् जो सुन्नु पनि पर्दैन, सुन्ने इच्छा मात्रै मनमा भयो, निरन्तर सुन्न योग्य छ, निरन्तर नसुनिकन सुन्ने इच्छा पनि उत्पन्न हुँदैन। यदि कुनै परिस्थिति त्यस्तो भयो, भागवत सुन्ने तीव्र इच्छा हुँदाहुँदै पनि सुन्न नपाइकन यदि जीवन गयो भने पनि भागवत सुनेको ठानेर भगवान श्याम सुन्दर श्रीकृष्ण हृदयमा अवरोधित हुनुहुन्छ, प्रकट हुनुहुन्छ। किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जुन समय भागवत श्रवण गर्ने इच्छा मनमा प्रकट भए त्यो समय भगवान पनि हतार हतार गरेर लु अब त त्यो हृदयमा म प्रकट नभई रहन सक्दिनँ यस्तो विचार गरेर भगवान प्रकट हुनुहुन्छ त्यस्तो हृदयमा। त्यसैले यी भागवत भन्दा श्रेष्ठ साधन यो कलियुगका मलहरूलाई प्रक्षालन गर्नका लागि, हृदयका अज्ञानहरूलाई, मोह ममताहरूलाई सफा गर्नका लागि भागवत समान अर्को कुनै पनि साधन छैनन्। साधन त छन् तर भागवत तुल्य छैनन्। त्यसैले शुकदेव स्वामी आज्ञा हुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। जसको हृदय अत्यन्त कोमल भएको छ सत्सङ्ग, नित्य सत्सङ्गद्वारा, नाम जपद्वारा, पवित्र भगवानलाई अर्पण गरिएको प्रसाद आदिको सेवनद्वारा जसको हृदय कोमल बनेका छन्, भावुक जो बन्नुभएको छ, त्यस्ता पृथ्वीमा हुनुभएका हे भावुक जनहरू, यो ज्यादै खुसीको कुरा हो। यो भागवत रूपी अमृतलाई निरन्तर पान गर्नुहोस्। यी भागवत धन चाहनेहरूका लागि धन दिन पनि समर्थ छन्, पुत्र चाहनेहरूका लागि पुत्र दिन पनि समर्थ छन्, सन्तान चाहनेका लागि, मोक्ष चाहनेका लागि मोक्ष दिन पनि समर्थ छन्, भगवत प्रेम चाहनेहरूका लागि भगवत प्रेम दिन पनि समर्थ छन्। त्यसैले हे रसिक सरल सज्जन हृदय भएका हे सज्जनहरू, निरन्तर पान गर्नुहोस् यो भागवत रूपी फललाई। भागवत यी अमृत हुन्, यी त्यस्तो अमृत हुन् जुन पान गर्नाले सारा राग द्वेषहरू, जलनहरू, हृदयका दुःख कष्टहरू निवारण हुन्छन्। एउटा देवताहरूले समुद्र मन्थन गरेर निकालेको अमृत, एउटा हाम्रो भागवत कथा रूपी अमृत। संसारमा दुई किसिमको अमृत पाइन्छ। देवताहरूले जुन अमृतको पान गरे त्यो अमृत भन्दा यसमा महत्त्व देखे देवताहरूले पनि। एकचोटि शुकदेव स्वामी भठामको सामने आएर देवताहरूले प्रार्थना गरे, हामीलाई यो भागवत कथा हामीलाई दिनुहोस्, परीक्षितलाई यो अमृत पिलाएर अमर गराउनुहोस् भन्दा शुकदेव स्वामीले एक पैसा पनि मूल्यवान देख्नु भएन, मूल्यवाला देख्नु भएन। त्यो देवताहरूले समुद्र मन्थन गरेर निकालेको अमृतमा। अमृत भनेको त भागवत कथा रूपी भगवानको नाम, यही नै अमृत हो। अब उहाँ झगडा पर्यो, देवता दैत्य दानवहरूको बिच झगडा पर्यो। किन झगडा पर्यो? थोरै थियो अमृत, खाने मान्छे धेरै थिए। अब यो भागवत कथा रूपी अमृत विश्व ब्रह्माण्डमा जति नै पिए पनि सकिँदैन, झगडा पनि गर्नु पर्दैन कहिल्यै पनि। समुद्रमा पानी लिन गयो भनेदेखि पछाड र पछाड गर्नुपर्छ त? पर्दैन। अब जति निकाले त्यो सकिँदैन। अब एउटा सानो धारो छ भनेदेखि गाग्री 20वटा आयो भनेदेखि अनि त्यहाँ झगडा हुन्छ। वस्तु थोरै छ, माग धेरै छ भने त्यहाँ मूल्यको वृद्धि हुन्छ, त्यहाँ महत्त्व हुन्छ। अब समुद्रमा पानी लिन जाँदाखेरि कोसँग झगडा गर्नु, कसले रोक्न आउँछ र? त्यो जति आफ्नो भाँडो छ त्यति लिएर हिँड्ने हो। त्यसैले कृष्ण कथा भनेको समुद्र हो, यो अमृत भनेको समुद्र हो। देवताहरूको अमृत एउटा घडामा त निक्लिएको थियो जम्मा, एउटा घडामा धन्वन्तरी भगवान्ले बोकेर निक्लिनु भएको। अब थोरै थियो, दैत्यहरूले खाए देवताहरूलाई भाग नपुग्ने, देवताहरूले खाए दैत्यहरूलाई भाग नपुग्ने। अब हाम्रो कृष्ण कथारूपी अमृत त जति पान गरे पनि सबैलाई भाग पुग्छ, यसमा झगडा हुनु। त्यसैले निम्बार्की सम्प्रदायकालाई लाग्छ सबै मान्छे हाम्रै सम्प्रदायमा आएर दीक्षित भइदिए हुन्थ्यो भन्ने लाग्छ। अब हामी यत्र भइसक्यौँ, अब त सकिन्छ हाम्रो यो भगवान्सँग भएको सुख भन्ने रस भन्ने पनि छैन नि, त्यो सकिँदै सकिँदैन। महासागर हो आनन्दको, त्यहाँ स्वल्पता नै छैन। रामानन्दतिर लाग्छ सबै हाम्रोतिर आइदिए हुन्थ्यो,